नमस्कार, मेरो नाम झरना राई, मेरो घर चाहिँ धरान 20 नम्बर। मेरो उमेर चाहिँ 37 वर्षको भए। सो म पनि तपाईँहरू जस्तै नसाको रोग लिएर चाहिँ भिगेन नेपालमा म प्रवेश भएकी थिएँ योभन्दा 2 वर्ष अगाडि। हाम्रो कोरियालाई मात्र नभएर विश्वलाई नै चिनाउन सफल रहनुभएको चुङ सिन्जा म्यामलाई धेरै धेरै धन्यवाद। र कोरियाबाट काठमाडौँ नेपालसम्म भित्राउन सफल रहनुभएको फाउन्डर प्रकाश श्रेष्ठ सरलाई मनैदेखि नमन। र काठमाडौँबाट पनि धरानसम्म बिगेन नेपाल प्रविधिलाई ल्याएर एउटा सेन्टर खोलेर दिनौँ दिन चाहिँ हजारौँ बिरामीहरूलाई निःशुल्क सेवा दिँदै आउनुभएको हाम्रो धरान सेन्टरको ओनर सृजना लिम्बूज्यूलाई धेरै धेरै धन्यवाद। साथै यो सेन्टरमा रहेर हरेक समय चाहिँ दुःख कष्ट पीडाहरू भोग्दै भए पनि हाँसी खुसी रहेर आमा बाउहरूको सेवामा तल्लीन रहनुहुने एन्जलहरूलाई पनि धेरै धेरै धन्यवाद। र मेरो पनि 3 वर्ष अगाडिदेखिको भिगेन नेपालको केही अनुभवहरू तपाईँलाई म सेयर गर्न गइरहेको छु, केही मेरो अनुभवहरू सुनाउन गइरहेको छु। म पनि तपाईँहरू जस्तै नसाको रोगी थिएँ। 21 वर्षमा मलाई रोग लागेको, 21 वर्षदेखि कन्टिन्यू मैले चाहिँ धरानकै मञ्जुश्री हस्पिटलबाट सुरु गरेको मेरो उपचार चाहिँ मेरो डन्डाको नसा च्यापेको थियो। मेरो डन्डाको नसा च्यापेको चाहिँ मैले सुरुवात चाहिँ गरेँ, उपचारको सुरुवात चाहिँ गरेँ मञ्जुश्रीबाट। मञ्जुश्रीमा मैले एक्सरे गर्दाखेरि नसा च्यापेको छ भन्ने भएपछि चाहिँ मैले त्यहीँबाट सुरु गरेर नसा च्यापेको चाहिँ थेरापी गर्नुपर्छ भनेर मञ्जुश्रीमा पनि मैले लगभग 22-25 दिन थेरापी गरेँ र त्यहाँबाट मेरो निको नभइसकेपछि चाहिँ म हरिशर्मा हस्पिटलमा गएँ। हरिशर्मामा पनि मैले लगभग 3 महिना जति उपचार गरेँ, थेरापी गरेँ, उपचार औषधि उपचार पनि गरेँ। त्यहाँबाट पनि मेरो केही नभएपछि बिपी हस्पिटलमा मैले लगभग 3 वर्षसम्म उपचार गरेँ कन्टिन्यू। बिपी हस्पिटलमा चाहिँ समयसम्म त्यहाँ उपचार गरेँ। सबै गरिसकेपछि चाहिँ त्यहाँबाट मलाई विराटनगर पठाइयो। विराटनगर नोबेलमा पठाइयो। नोबेलमा पनि मैले लगभग 22-25 महिना जति नै मैले उपचार गरेँ। सबै हस्पिटलहरूमा चाहिँ मेरो चाहिँ उपचार गर्ने क्रममा चाहिँ एक्सर्साइज र थेरापी नै गराउनु भयो। र थेरापी गर्ने क्रममा चाहिँ मेरो निको हुनुभन्दा पनि झन् मेरो चाहिँ दुखाइ बढ्दै जाने, रोगले एकदमै च्याप्दै जाने भयो। त्यसपछि चाहिँ लास्टमा मैले 5 वर्ष धरानमा उपचार गरिसकेपछि आफैले सोचेको थिएँ कि बोन क्यान्सर हो कि भनेर पनि म भक्तपुर क्यान्सर हस्पिटल गएँ। किनभने धरानमा जति पनि हस्पिटलहरू म घुमेको थिएँ त्यो हस्पिटलहरूमा चाहिँ कुनै कुनै हस्पिटलमा मलाई नसा च्यापेको हो भन्नुहुन्थ्यो भने कुनै कुनै हस्पिटलमा चाहिँ हड्डी खिएको हो भन्ने भएको थियो। डक्टरहरूले चाहिँ एउटै रिपोर्ट नभनेको कारण र एउटै रिपोर्ट नदेखाएको कारणले चाहिँ मलाई शङ्का लागेर भक्तपुरको क्यान्सर हस्पिटल गएको थिएँ। र भक्तपुरको क्यान्सर हस्पिटलबाट चाहिँ नसै च्यापेको हो, यो क्यान्सर होइन भन्ने प्रुफ भइसकेपछि चाहिँ धेरै थेरापी प्रविधिहरू चाहिँ लिएँ। हस्पिटलहरूमा चाहिँ शुल्क तिरेर थेरापी प्रविधिहरू लिएँ, औषधि गरेँ, होइन केही भएन। लास्टमा चाहिँ अनि मैले काठमाडौँको बिएनबी हस्पिटलमा गएँ। बिएनबी हस्पिटलमा लगभग मैले 3 महिना उपचार गरेँ। 3 महिना उपचार गरिसकेपछि त्यहाँ चाहिँ मेरो इन्जेक्सनबाट अपरेसन भयो। मेरो यो पछाडिको मेरो डन्डाको अपरेसन चाहिँ इन्जेक्सनबाट भएको थियो। र इन्जेक्सनबाट गर्ने क्रममा चाहिँ भन्नुभएको थियो त्यहाँको डक्टरहरूले 3 वर्षसम्म काम गर्छ यो इन्जेक्सनद्वारा गरेको अपरेसनले चाहिँ भन्नुभएको थियो। इन्जेक्सनबाट अपरेसन गरेपछि झन् म चाहिँ चल्नै नसक्ने जस्तो भएँ, होइन, उठ्नु नसक्ने, बस्नु नसक्ने र आफै हिँड्न नसक्ने भएँ। र काठमाडौँको सातो बाटोमा चाहिँ हाम्रो बिगेन नेपालमा गएर जब थर्मोथेरापी लिन थालेँ, स्याम्चोमा राख्न थाल्नुभयो उहाँहरूले, कन्टिन्यू 22-23 दिन गरिसकेपछि चाहिँ मेरो अलिकति सन्चो भएको जस्तो, हिँड्न सक्ने जस्तो भयो। त्यो बेलामा चाहिँ मेरो यता थेरापी पनि चल्दै थियो र प्लस हस्पिटलमा पनि मेरो उपचार कन्टिन्यू भइरहेको थियो। हस्पिटलमा चाहिँ मेरो अपरेसन गर्नुपर्छ भनेर कुरा चलिरहेको थियो।
र थेरापीमा चाहिँ म जाँदाखेरि धेरै अपरेसन गरेको मान्छेहरू पाएँ, 3 चोटिसम्म पनि नसाको अपरेसन गरेको मान्छेहरू पाएँ त्यहाँ चाहिँ। अनि उहाँहरूसँग कुरा गर्दाखेरि यो नसाको रोग चाहिँ जति अपरेसन गर्दै लग्यो त्यति नै नसा फैलिँदै जान्छ। त्यो भएर अपरेसन चारचोटिसम्म अपरेसन गर्ने मान्छेहरूको पनि लास्टमा बाँच्ने उपाय भनेको यही हाम्रो बिगेन नेपाल थर्मोथेरापी हो भन्ने उहाँहरूको मुखबाट सुनिसकेपछि मैले अपरेसन गर्न मानिनँ। नमानिसकेपछि म कन्टिन्यू त्यहाँ 1 महिना जति नै थेरापी लिएँ। थेरापी लिइसकेपछि म अलिकति हिँड्न सक्ने भएँ र हस्पिटलको उपचार छोडेर म थेरापीतिरै लागेँ। जब बिगेन नेपालमा थेरापी गर्नु थालेपछि म धेरै हिँड्न सक्ने भएँ र काठमाडौँबाट चाहिँ म लगभग 1 महिना क्रस भइसकेपछि धरान फर्केँ र धरान फर्किसकेपछि म यसरी चाहिँ बिगेन नेपाल हाम्रो धरान सेन्टरमा आएँ। तलबाट चाहिँ बोकेर उचालेर दुई चारजनाले यो सेन्टरमा ल्याउनु पर्ने थियो उहाँहरूले, होइन। यसरी नै गर्दै गर्दै चाहिँ हाम्रो एन्जल्सहरूले एकदमै दुःख कष्ट गरेर चाहिँ मलाई एकदमै सेवा दिनुभयो र उहाँहरूले चाहिँ अब 15 मिनट 20 मिनट त्यति धेरै लाइन थियो, हजारौँ आमाहरूको लाइन, बाबाहरूको लाइन थियो, त्यस्तोमा पनि 15 मिनटको ठाउँमा 20 मिनट 30 मिनट गराएर पनि मलाई चाहिँ एकदमै यहाँ 22-25 दिन थेरापी गरेपछि मलाई हिँड्न सक्ने बनाउनु भयो। त्यसपछि चाहिँ पछि 2-3 महिनापछि चाहिँ म आफैले हिँड्दै आउन सक्ने भएँ र बिगेन नेपालमा चाहिँ यसरी मेरो उपचार गर्दै गर्दै थेरापी लिँदै लिँदै लगभग मैले 6 महिना जति गरेँ। 6 महिना जति गरेपछि चाहिँ म एकदमै हिँड्न सक्ने भएँ र यो भर्याङको उकालो, भर्याङको खुड्किलो 4-5 जनाले बोकेर मलाई दोहोऱ्याउँदै सुरुमा चाहिँ निकाल्नुहुन्थ्यो, ल्याउनुहुन्थ्यो भने पछिबाट चाहिँ म आफै हिँड्न सक्ने भएर चाहिँ यो सेन्टरमा आउन थालेँ। कन्टिन्यू मैले 22देखि 3 महिनासम्म गरेपछि चाहिँ म आफै आउन थालेको हो। हिँड्दै आउने हिँड्दै जाने, त्यसरी नै मैले थेरापी गर्दै गर्दै गएपछि चाहिँ 6-7 महिना पछि चाहिँ म मजाले नै हिँड्न सक्ने भएँ र पहिले जस्तै म चाहिँ काम गर्न सक्ने, यताउति हिँड्न सक्ने म फेरि निको भएको अनुभव भइसकेपछि चाहिँ मैले केही समय चाहिँ इटिएस म्याट घरमै लगेर पनि मैले थेरापी लिएँ र इटिएस म्याट मैले फर्काइसकेपछि अहिले चाहिँ म 3,85,000को टप एन्ड टप पनि मैले घरमा भित्राउन सफल भएकी छु। किनभने म मात्र स्वस्थ रहेर हुँदैन, मेरो परिवार पनि स्वस्थ रहनुपर्छ। हस्पिटलको औषधि खाँदा त हामी जो बिरामी छौँ उसैलाई मात्र उपचार हुने हो, तर हामीले यो थेरापी मार्फत चाहिँ, यो टप एन्ड टप, यो इटिएस मार्फत चाहिँ, यो बिगेन नेपालको प्रविधि मार्फत चाहिँ हाम्रो छोराछोरी, आमा बाउ, हाम्रो होल परिवारलाई नै र हाम्रो परिवार सबैले स्वस्थ हुन पाउँछन्। रोग लाग्नुभन्दा अगाडि नै हामीले यो थेरापी सेन्टर, बिगेन नेपाल थेरापी सेन्टरलाई चाहिँ चिन्नु जरुरी छ। किनभने रोग लागेर निको हुनु मात्र होइन कि रोगलाई कन्ट्रोल गर्न र रोग लाग्न नदिन पनि बिगेन नेपाल थर्मोथेरापीले चाहिँ ठुलो भूमिका खेल्दछ र लागिसकेको रोगलाई बढ्न नदिन र लाग्नबाट बचाउन, त्यसको लागि रोगै नलागेकोहरूलाई पनि, रोग भनेको हरेक हामी मानिसमा रोग हुन्छ, तर जब हामी कमजोर हुँदै गएपछि मात्रै हाम्रो रोग देखा पर्ने हो। त्यसको लागि चाहिँ रोकथाम गर्नको लागि, बढ्न नदिनको लागि चाहिँ हामी स्वस्थ हुँदा हिँडडुल गर्न सक्ने बेलामै पनि यो थेरापी लिन सकिन्छ। बिगेन नेपाल थर्मोथेरापी सेन्टरमा यसरी आएर निःशुल्क थेरापी लिन पाइराख्नु भएको छ आनन्दले, होइन। यहाँका हाम्रो एन्जलहरूले चाहिँ हरेक दिन, हरेक समय, हरेक पल चाहिँ उहाँहरूको यो भन्ने हो भने एकदमै कलिलो उमेरमा बाहिर हिलडुल गरेर, होइन, खाने खेल्ने हाँस्ने बेलामा चाहिँ हजारौँ आमा बुवाहरूको सेवा गरेर यसरी चाहिँ सेन्टरमा तल्लीन रहनु भएको छ। त उहाँहरूको मायाले गर्दा हामी अहिले यो सेन्टरमा रहेका छौँ र तपाईँहरूको मात्र स्वस्थ भएर हुँदैन, तपाईँहरू सेन्टरमा आएर निको भएर स्वस्थ भएर भएन, तपाईँहरूको घर परिवारलाई पनि स्वस्थ बनाउनको लागि चाहिँ यो प्रविधिको आवश्यकता छ। र तपाईँहरू पनि सक्नुहुन्छ भने चाहिँ मेसिनहरू घरसम्म भित्राउने कोसिस गर्नुहोस्। घरमा भित्राउनु भयो भने तपाईँहरूलाई मात्र नभएर सबै परिवारलाई चाहिँ स्वस्थ हुनेछ, रोगमुक्त गराउनेछ यो हाम्रो मेसिनले चाहिँ।
यो मेसिन चाहिँ सक्नुहुन्छ भने आफ्नो घर घरमा तपाईँहरूले पनि खरिद गरेर लान सक्नुहुन्छ। तपाईँहरूले खरिद गर्नुभयो, हामीले खरिद गऱ्यौँ भने अरू तपाईँ हामी जस्तै आमा बुवाहरू पनि कति धेरै आउनुहुन्छ, उहाँहरूले चाहिँ निःशुल्क सेवा लिने मौका पाउनुहुनेछ। सक्नुहुन्छ भने घरसम्म लानुहोस्, यदि सक्नु हुँदैन भने चाहिँ कन्टिन्यू आएर निःशुल्क थेरापी लिनुहोला भन्दै बिगेन नेपाल धरान सेन्टरलाई धन्यवाद भन्न चाहन्छु र बिगेन नेपाल परिवारलाई नै धन्यवाद भन्दै दुई शब्द मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।